बनेन नेपाल भन्ने लाग्छ उसो भए तपाईँलाई चाहिँ?
सिस्टम मिलाउन सकिएन। नेपालको सिस्टम लिडरसिप मिलेन। हाम्रो लिडरहरू चाहिँ के भयो भने अस्ति पनि जेनजीकोमा देखिसक्नुभयो, ठुल्ठुलो लिडरहरू घर जल्दाखेरि पैसाहरू जलेर डलरहरू उडेको देखेका छौँ। त्यो हिसाबले उहाँहरू लोभी देखियो, पापी देखियो क्या। देशको लागि राख्नु हो भने त यो त धेरै समय लाग्दैन नि त विकास हुनलाई। एक वर्षभित्र एउटा पुल बनाउन नसक्नु भनेको यो अचम्म कुरो होइन। दसौँ वर्ष लगाइदिन्छ एउटा पुल बनाउनु, बल्ल बल्ल लगाइसक्छ, ऊ फेरि बाढी आएर बगाइदिन्छ। अनि यो त अचम्म छ नि त।
त्यही त, यो आम मान्छेका लागि भन्दै नि एकपछि अर्को सरकार समीकरण मात्रै होइन, व्यवस्था पनि परिवर्तन हुँदै हुँदै आयो। तीन तहका सरकार बने, यद्यपि गुनासो उस्तै छ, कुरो कहाँनिर मिलेन उसो भए?
होइन, जति पनि अब यो सरकार बन्यो होइन, तिन तहको आयो, तर कस्तो चाहिँ भयो भने यो सबै जागिर गरे जस्तो भयो, पैसा कमाउतिर लाग्यो क्या। हामी विशुद्ध जनतालाई सेवा गर्नु आउनु पऱ्यो नि त होइन। अब जागिर जस्तो गर्ने, पैसा कमाउने, त्यतातिर लागेर कसरी देशको विकास हुन्छ? अनि यहाँ विकासको लागि पनि मारामारी, मेरोमा लाने कि तेरोमा लाने होइन, त्यसरी हुँदैन। मैले मेरो ब्याकग्राउन्ड भन्नुपर्दा म रिटायर्ड सिङ्गापुरे लाउरे हो, पुलिस हो। अनि मैले सिङ्गापुरको विकास देखेका छु होइन। अनि त्यहाँ किन इन्भेस्ट हुन्छ भन्दाखेरि सबैभन्दा राम्रो त्यहाँको सेक्युरिटी राम्रो छ। सो सेक्युरिटीको राम्रो हब भएको हुनाले धनी मानिसहरूले त्यहाँ इन्भेस्ट गर्छन्। अनि विकास कसरी गर्छ भन्दा तपाईँहरूको सिस्टम छ होइन। सिस्टममा गइसकेपछि सबै विकास गटटै हुने हो। हाम्रो चाहिँ के छ, हेट जहाँ मन पर्यो त्यहाँ, अब कसको के मुडमा आउँछ के भनिदिन्छ, फेरि अर्कोले के मुडमा आउँछ के भनिदिन्छ, त्यसरी कहाँ विकास हुन्छ?
त्यसो भए अबको नेपाली राजनीति कस्तो हुनुपर्छ? आम मान्छेको त्यो गुनासो सम्बोधन गर्न के गर्ने?
अबको राजनीति भनेको जति पनि राजनीतिलाई चाहिँ फोहोरी भनेर लगाउँछ नि, त्यो खालको राजनीति गर्नु भएन के। राजनीति गर्दाखेरि त्यो राजनीतिकले देशको विकास गरोस् होइन। हाम्रो नेपालमा के छ भने संस्कृति एउटाले अर्कोलाई फसाउन सक्यो भने यो मान्छे कडा छ होइन, यो त हेट यो बाठो भन्छ नि, त्यो चाहिँ हामीले छोड्नु पर्यो क्या। त्यसले जब एउटाले फसाउँछ त्यसलाई बाठो भन्न थाल्यो भने हाम्रो राजनीति यस्तै हुन्छ। राजनीति भनेको के अरे नराम्रो खेल भन्छ, के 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 दुनियाँ। तर राजनीतिलाई राम्रो लाइनमा ल्याउनु पर्यो। अनि जसले फटाहा गर्छ त्यसलाई हामीले हो यो मान्छे स्मार्ट रहेछ भन्ने बानी छोड्नु पर्यो। त्यो फटालाई फटायो भन्ने खालको हुनु पर्यो कि। अनि बल्ल हाम्रो राजनीतिको संस्कृति चेन्ज हुन्छ, बल्ल मात्रै देशको विकास हुन्छ।
त्यही त बेला।